श्रीलंकाले आसन्न महिला साफ च्याम्पियनसिप प्रतियोगिताको आयोजना गर्न नसक्ने भएपछि त्यसको आयोजना गर्ने जिम्मेवारी नेपालले पाएको छ। आगामी पुस 2 गतेदेखि श्रीलंकामा प्रतियोगिता आयोजना गर्ने गरी यसअघि नै क्यालेन्डर बनाइए पनि पछिल्लो समय श्रीलंकाको राजनैतिक परिस्थितिका कारण प्रतियोगिता गर्न नसक्ने जनाएको हो। श्रीलंकाले प्रतियोगिता आयोजना गर्न नसक्ने भएपछि आयोजनाको जिम्मा नेपालले पाएको छ। नेपालले पहिला तय भएको भन्दा ढिला गरी प्रतियोगिता आयोजना गर्न लागेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रतियोगिता यसअघि पुस 2 गतेबाट सुरु हुने बताइएको थियो। नेपालमा फागुनको 27 गतेदेखि काठमाडौँमा आयोजना हुने प्रतियोगिता चैत 7 गतेसम्म चल्नेछ। प्रतियोगिताका लागि नेपाली महिला टिमले तयारी पनि सुरु गरिसकेको छ। नेपाल बक्सिङ संघले प्रथम राष्ट्रिय नोभिस बक्सिङ प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनारले उद्घाटन गर्ने प्रतियोगिता बुधबारदेखि सञ्चालन हुने संघका अध्यक्ष राम अवालेले जानकारी दिए। प्रतियोगितामा U19 महिलातर्फ 48, 51, 54, 57 र 60 केजीका तौल समूह समावेश गरिएको छ। पुरुषतर्फ 49, 52, 56, 60 र 64 केजी तौल समूहमा प्रतिस्पर्धा हुने राखेपका सदस्य समेत रहेका प्रतियोगिता संयोजक अर्जुन बहादुर केसीले जानकारी दिए। त्यस्तै U19देखि U24 मुनिको महिलामा 48, 51, 54, 57, 60 र 64 केजीका तौल समूह समावेश गरिएको छ। पुरुषतर्फ 49, 52, 56, 60, 64, 69, 75 र 81 केजी तौलमा प्रतिस्पर्धा हुनेछ। त्रिपुरेश्वर स्थित राखेप कबडहलमा हुने प्रतियोगिताको अनुमानित बजेट 25 लाख रहेको मंगलबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष अवालेले जानकारी दिए। प्रत्येक तौल समूहका विजेता खेलाडीलाई नगद पुरस्कार प्रदान गरिने पनि जनाइएको छ। दक्षिण एसियाली शारीरिक सुगठन तथा फिटनेस च्याम्पियनसिप पहिलो पटक नेपालमा आयोजना हुने भएको छ। शनिबारदेखि हुने प्रतियोगिता Asian body building and fitness सङ्घको आयोजनामा नेपालले गर्नेछ। प्रतियोगितामा दक्षिण एसियाका 8वटै राष्ट्रको सहभागिता रहने मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। राष्ट्रिय सभागृहमा हुने प्रतियोगितामा पुरुष बडी बिल्डिङतर्फ 60 KG, 65 KG, 70 KG, 75 KG, 80 KG, 85 KG र 85 केजी भन्दा माथिको तौल समूहमा प्रतिस्पर्धा हुँदैछ। यसैगरी पुरुष फिजिक स्पर्धामा 168 सेन्टिमिटर माथि र 171 सेन्टिमिटर माथि प्रतिस्पर्धा हुनेछ। यसैगरी महिला फिजिकमा 162 सेन्टिमिटर तथा त्योभन्दा माथि प्रतिस्पर्धा हुनेछ। मङ्सिर 9 गतेसम्म हुने प्रतियोगिताका हरेक तौल समूहका विजेताले आकर्षक पुरस्कार पाउने Nepalese federation of body building and फिटनेसका अध्यक्ष शिव लामिछाने विकले जानकारी दिए। आगामी शनिबार काठमाडौँमा इसुजु ओपन गल्फ प्रतियोगिता हुने भएको छ। इसुजु ओपन गल्फ प्रतियोगिता शनिबार काठमाडौँको गोकर्ण फरेस्ट गल्फ कोर्समा हुने भएको हो। 18 होल स्टेबल फोर्ड तथा 3x4 ह्यान्डिक्यापमा हुने प्रतियोगितामा 100 जना एमेच्योर गल्फरहरूको सहभागिता रहनेछ। इसुजु मोटरको अधिकृत विक्रेता कन्टिनेन्टल ट्रेडिङले मंगलबार राजधानीमा पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी गराएको हो। कन्टिनेन्टल ट्रेडिङ प्रणालीका अध्यक्ष सुरित घिमिरेले आसन्न इसुजु गल्फप्रति आफूहरू निकै उत्साहित भएको बताए। यस्तो प्रतियोगिताले नेपाली गल्फ खेलको विकासमा थप टेवा पुग्ने उल्लेख गरे। प्रतियोगिताको विजेता, उपविजेता, best gross, ladies winner, senior तथा जुनियरहरू सबैलाई आकर्षक पुरस्कारको व्यवस्था गरिएको पनि पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो।